तीनजना अर्थमन्त्रीले हाकेका चालु आर्थिक वर्षको बजेटको समय सकिन लागेको छ। तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सार्वजनिक गरेको बजेट भदौपछि अर्थविद रामेश्वर खनालले कार्यान्वयन गरे। चैतदेखि भने अर्थविद डाक्टर स्वर्णिम वाग्लेले कार्यान्वयन गरिरहेका छन्। तर असारे बजेट खर्च प्रविधि यसपटक पनि दोहोरिएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको बजेट निकासा बन्द हुँदा असारे बजेट खर्च प्रवृत्ति यसपटक पनि दोहोरिएको स्पष्ट भएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार जेठ मसान्तसम्म 13 खर्ब 46 अर्ब रहेको बजेट खर्च असार लागे यता 15 खर्ब 14 अर्ब नागिसकेको छ। अर्थात् असार सुरु भएपछि नै 1 खर्ब 68 अर्ब 22 करोड खर्च भइसकेको छ। यसपालिको बजेटमा दुई विज्ञ अर्थमन्त्रीले असारे बजेट खर्च प्रवृत्ति हटाउन नीतिगत तथा व्यावहारिक पहल समेत गरे, तर असारे खर्च पुनः स्थापित भएको छ। महालेखाका अनुसार असारको 22 र 23 गते दुई दिनमै सरकारले 40 अर्ब 32 करोड भुक्तानी गरिसकेको छ। यसले सरकारको असारे भुक्तानी यस वर्ष पनि विगतमा जस्तै स्थापित गराएको प्रष्ट गर्छ। नेपालमा असारे खर्च र हतार हतारमा गरिने विकासको पुरानै प्रवृत्ति हो। स्रोत उपलब्धता र खर्च गर्न सक्ने क्षमता दृष्टिगत गरी बजेट तर्जुमा यथार्थपरक बनाउन नसक्दा सरकारले समयमै बजेट खर्च गर्न नसकेको हो। यसका लागि आर्थिक वर्षको बीचमा गरिएका सुधारले समेत प्रभावकारी हुन नसकेको छर्लङ्ग भएको छ। सरकारले विकास निर्माणमा अन्तिम महिना हुने भुक्तानीलाई गति दिन र अन्तर मन्त्रालय प्रक्रिया घटाएर बजेट खर्च बढाउन यस वर्ष आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली संशोधन समेत गर्यो। संशोधनले पुँजीगत बजेट रकमान्तरका लागि अर्थ मन्त्रालय धाइरहन नपर्ने र सम्बन्धित निकायको लेखा उत्तरदायी अधिकृतलाई दिने गरी अधिकार प्रत्यायोजन गरेको पनि नीतिगत सहजीकरण प्रभाव तथ्याङ्कले भने देखाउन सकेन। चालु बजेटको अर्धवार्षिक समीक्षामा अर्थ मन्त्रालयले सार्वजनिक खर्च हुन नसक्नुका कारण खोतल्ने प्रयास नगरेको होइन। मन्त्रालयका अनुसार वार्षिक बजेट तर्जुमा गर्दा पूर्व तयारी सम्पन्न भएका आयोजनामा न्यून बजेट विनियोजन गरी नयाँ आयोजनालाई प्राथमिकता दिने प्रवृत्ति छ। यसले वर्षान्तमा आफूखुसी रकमान्तरको जोखिम निम्त्याउँछ। चालु आर्थिक वर्षले भदौ आन्दोलन, अन्तरिम सरकार, निर्वाचन र बहुमतको सरकार बेहोरेकोले पनि असारे बजेटले निरन्तरता पाएको हुन सक्छ। यसले बजेट निर्माण र भुक्तानीका कतिपय प्रक्रिया पछाडि धकेलेको छ। विस्तृत आयोजना प्रतिवेदन, आयोजना निर्माण मोडालिटी, कुल लागत र आयोजनाका आर्थिक, सामाजिक, वित्तीय तथा प्राविधिक वस्तुगत विश्लेषण एवं मूल्याङ्कन गरी बजेट प्रस्ताव गर्न नसक्दा बजेट कार्यान्वयन कार्ययोजना पालना हुन नसकेको अर्थ मन्त्रालयको विश्लेषण छ। चालु बजेटमा 16 जेठदेखि नै आयोजना कार्यान्वयन गर्न सक्ने प्रावधान राखियो, तर कार्यान्वयन भने गरिएन। नयाँ आयोजना तथा कार्यक्रमका लागि अबन्डामा राखेको रकम समयमा बाँडफाँड हुन नसक्दा समेत आयोजना कार्यान्वयनमा ढिलासुस्ती हुने गरेको अर्थ मन्त्रालयको विश्लेषण छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बारम्बार आगामी वर्ष पुँजीगत खर्च लक्ष्य अनुसार हुने, पुस मसान्तमा बजेट आकार संशोधन गर्नु नपर्ने र सार्वजनिक खर्चका बेतिथि हटाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसका लागि बजेटमा सुधारका केही सूत्र प्रस्तुत गरेका छन्। त्यसले कति काम गर्छ समयले नै देखाउनेछ।